नमस्कार, आज म तपाईहरुलाई नेपालको प्रख्यात खैजडी बाजा समूह मुक्तेस्वर लोक खैजडी भजन नौमती बाहुन बाजा समूहद्वारा कोटेश्वर महोत्सवको बेला प्रस्तुत खैजडी भजनको झलक साह्रै मन परेकोले प्रस्तुत गरेको छु। यदि तपाईहरुलाई पनि मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब म भिडियोतर्फ लाँदैछु।
भाइ पाण्डव हो, अब कलियुग लाग्दैछ। के भयो? कली लागिसकेपछि कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी घरघरै कटाकार, घरघरै मारामार ठुलो मर्मल हुनुहुन्छ, तर मैले तिमीलाई नभनी नहुने। नारायण हे राम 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 एउटा कुरा छ। कलियुग लाग्छ, कलिकालका मनुष्यहरू पापी अधर्मी हुनेछन् भनेर भन्नुहुन्छ। तर यो कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ? नारायण हरि लौन सुनाइदेऊ। ठुला ठुला मन्दराचल पहाड, द्रोणाचल पर्वतमा दसौँ हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्म मिल्दैन।
विपुल हेर्दैछ अमेरिकाबाट। बसबाट ओर्ल्यो कि
सत्यमा त्रेता युगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन।
उता हाल्ने हाल्न लिएर हाल्यो ल्याउनु त उता जानु जान्छ त्यहाँ।
कलियुगमा सबैभन्दा ठुलो नारायण राम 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 हरि कृपाना। हे प्रभु, हजुरको लीला धेरै छ, यो सारा संसार हजुरकै अधीनमा छ, हजुरकै सृष्टि हो, हजुरले पालन गर्नुभयो भोलि यो संसारदेखि पनि। नारायण हे दैव तिम्रै हातमा छ। नारायण हे राम हे राम हे राम हे राम हे प्रभु भनेर भगवान श्री कृष्णलाई बिन्ती चढाउँदा भगवान श्री कृष्णले हे प्रभु हजुरको कुन कुन अवतारमा के के लीला भयो? नारायण महाराज लौन सुनाइदेऊ।
2081 सालको चाहिँ जब पुस महिनाको यत्रो पर्व आज 12 गतेको दिनमा हाम्रो भजन समूहलाई भजन भन्न बोलाइदिनु भयो सम्पूर्ण कोटेश्वर महोत्सवका संयोजक साथीहरू लगायत सम्पूर्ण यहाँका आयोजक कमिटीहरूलाई धेरै धेरै धन्यवाद। नारायण राम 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 नाचै बजाउँदै। हिमाल पर्वतले बेस्तित भएको भगवान पशुपतिनाथ विराजमान भएको विश्वभरमा सबैभन्दा अर्को हाम्रो नेपाल। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामीले किन लगाउँछौँ त भनेदेखि विश्वभरमा सबैभन्दा अर्को शिखर सगरमाथा हाम्रै नेपालमा। नारायण राम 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 झलझल बल्या छ। त्यो मात्रै नभइकन हाम्रो नेपाल असाध्यै सुन्दर शान्त भूगोलमा पनि मिलेको, हिमाल पहाड तराईले व्यथित भएको भगवान नर नारायण सातौँ अवतार भगवान रामको रानी नारायण राम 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 सीता जन्मेको। नारायण यसी भवानी आमाको जन्मभूमि हाम्रो नेपाल। त्यो मात्रै नभइकन धेरै हिम श्रृङ्खला भएको, ताल तलैया हिमाल पहाड तराई भएको, खोला नदी नाला भएको भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्णको लीला चित्र विचित्र भएको। त्यो मात्रै नभइकन हाम्रो नेपाल भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएको धर्मधारा त्रिशुली नदीले चिरेको। नारायण राम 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 बल्छिन सलाला। हे प्रभु, यो कुर्सी भन्ने चिज कस्तो रहेछ? देउतालाई पनि यही कुर्सी चाहिन्छ, दानवलाई पनि कुर्सी चाहिन्छ। पहिलो अवतारमा के के लीला भयो? हजुरलाई राम अवतार किन धारण गर्न पर्यो? हजुरले मथुराको कारागार झ्यालखानभित्र हजुरलाई कसरी जन्म लिन पर्यो? नारायण महाराज कारण के होला? नारायण बाबा कहिले मगन हुँदै जङ्गली चोर झैँ र कहीँ त योगी पनि झैँ हुँदै नाना रूप लिँदै कलङ्ग सहँदै भुवार हर्दा सदा गङ्गाए मनभित्र नै बसिरहन् शीर्षे सदा। नारायण राम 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 दशौं अवतार। हे प्रभु, हजुरलाई पहिलो अवतारमा मत्स्य भनेको हजुरले। नारायण राम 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 माछो भएर
प्रस्तुत गरिएको छ। कृपया सम्पूर्णलाई हामी उपस्थितलाई।
हजुरले पहिलो अवतारमा माछो भएर जलले भरिएको सागरमा एकदमसित हयग्रीव र शङ्खासुर भन्ने दानवलाई मारेर नारायण राम राम भुवार हर्नु भो।